जीवनको रोटी, जीवनको रोटी। आदरणीय श्रोता तथा दर्शकवृन्द, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा जय मसीह अनि नमस्ते। दर्शक, आज म तपाईहरुको बीचमा अलिकति अनौठो खालको विषयबाट बोल्न गइरहेको छु। आदरणीय श्रोता, हाम्रो जीवन एउटा युद्ध हो, जुन युद्धमा हामी ईसाई सेनाहरू विजयतर्फ बढिरहेका हुन्छौं। हामी विश्वास गर्छौं हाम्रो लागि विजय छ, तर त्यस विजय प्राप्तिको लागि लक्ष्य निर्धारण गरिएको हुनुपर्छ। हाम्रो जीवन प्राय जसो समुद्रमा जहाज चलाउने क्याप्टेन जस्तो हुन्छ। जब ऊ हिँड्न सुरु गर्छ, कहाँ जाने भन्ने कुराको निश्चित दिशा निर्देशन गर्दछ र त्यतैतिर प्रस्थान गर्दछ। त्यसै गरी यही प्रक्रिया हवाई जहाज चलाउने पाइलटले पनि गर्ने गर्दछ। मेरो पहिलो यात्रा इसरायलतर्फको यात्रालाई म याद गर्ने गर्छु। हामी साइप्रस हुँदै इसरायलतर्फ अघि बढ्दै थियौं। मैले समुद्री तटको माथिबाट हेरेँ। हाम्रो जहाज बेन गुरियन एयरपोर्टमा अवतरण भयो। तब मलाई पूर्ण विश्वास भयो र मेरो श्रीमतीलाई भने हामी हाम्रो लक्ष्यमा आइपुगेका थियौं। श्रोता, हाम्रो जीवनको यात्रा यति सजिलो नहुनु पनि सक्छ, तर तपाई त्यस यात्रालाई पार गरेर आफ्नो गन्तव्यमा आइपुग्नुहुन्छ। त्यो अति नै आनन्द र हर्षको कुरा हो। तर अहिले तपाईले आफ्नो जीवनमा अनुभव गरेको भन्दा पनि पछि भविष्यमा हुने अनुभव अझ राम्रो हुन सक्छ। पावलले आफ्नो पत्रमा आफ्नो गवाही व्यक्त गरेका छन्, जुन कुरा उनले आफ्नो जीवनमा अनुभव गरेका छन्। पावलको अनुभवदेखि म पक्का गरी भन्न सक्छु कि यसले तपाईहरूको जीवनमा केही प्रभाव पार्नेछ। पावलका केही त्यस्ता अनुभवहरूलाई हेरौं जसले तपाईको जीवनमा पनि प्रभाव पार्नेछ। फिलिपी 4 अध्यायको 10 देखि 13 पदमा, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको त होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोका प्यासामा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। दर्शक मित्र, पहिलो कुरा हामी के देख्छौं भन्दाखेरि पावलले सान्त्वना पाए। पावल धेरै आनन्दित थिए र त्यो आनन्द परमप्रभुबाटको थियो। उनी भन्छन्, म प्रभुमा साह्रै आनन्दित छु। आनन्द प्राप्त गर्नुको प्रत्यक्ष सम्बन्ध परमेश्वरसँगको हुन्छ, अर्थात् परमेश्वरसँगको सम्बन्धले नै हाम्रो साँचो आनन्द हुँदछ वा हाम्रो जीवनमा साँचो आनन्द ल्याउँछ। तर साँचो आनन्द र सान्त्वना कहाँबाट प्राप्त हुन्छ भन्ने कुराको ज्ञान पावलमा थियो। पावलले फिलिप्पीका मानिसहरूबाट पाएको वास्ता, ख्याल र प्रेमलाई यहाँ बताएका छन्। अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। यो विशेष खालको वास्ता थियो। यति बेला पावल रोमको झेलखानमा थिए। त्यहाँबाट उनले यो पत्र लेखेका थिए। फिलिप्पीको मण्डली उनले अति नै दुःख र कष्टको साथ हुर्काएको, प्रेम गरेको मण्डली थियो। यसैले त्यहाँका विश्वासीहरूको उनीप्रति लगाव थियो। पहिला उनीहरूले पावललाई मद्दत गर्न सकेनन्, तर अहिले सान्त्वनाको निम्ति केही पठाउन र सहायता गर्न तिनीहरूलाई मौका मिलेको छ। श्रोता मित्र, हामी यसबाट एउटा कुरा सिक्न सक्छौं। हामीले अवसरहरू वा मौकाहरूलाई समयमा नै पक्रनु पर्छ। जब हामीले केही असल गर्ने मौका पाउँछौं भने गरिहाल्नुपर्छ। सान्त्वना दिने काममा पनि हट्नु हुँदैन। पारस्परिक वास्ता फिक्री छ भने मात्र मानिसहरूबाट सान्त्वना प्राप्त गर्न सकिन्छ। यो पत्रको सुरुवाततिर पावलले आफ्नो विशिष्ट खालको वास्ता देखाएको हामी थाहा पाउन सक्छौं। उनले एकपटक भनेका छन्, तिमोथी र मेरो अन्य साथीहरूले मलाई सहायता गर्छन् र म आफैले पनि तिनीहरूको वास्ता गर्छु। यसैले सान्त्वना चाहिँ पारस्परिकताबाट आउँछ। यो तपाईँ र मेरो बीचमा पनि हुन सक्छ। म तपाईहरूको आत्मिक वृद्धिको बारेमा वास्ता गर्छु। त्यसकारण मैले तपाईहरूमा प्रभुको सन्देश लिएर आएको छु र तपाईहरूले पनि मेरो लागि प्रार्थना गर्न सक्नुहुन्छ र प्रभुको वचन संसारभरि फैलाउनको निम्ति मद्दत गर्न सक्नुहुन्छ। पावलले फिलिप्पीका मानिसहरूले दिएका सहयोग र प्रेमबाट सान्त्वना पाएका थिए र यस्तो प्रकारको सान्त्वना तपाईले पनि पाउनुहुनेछ जब तपाई पाउलको अनुभवसम्म पुग्नुहुनेछ, जब उनले आनन्दको अनुभव गरेका छन्। अनि दोस्रो कुरा, पाउल सन्तुष्टि थिए। त्यहाँ एउटा सिक्ने प्रक्रिया थियो। पाउलले भनेका थिए, जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। हेर्नुहोस्, यहाँ एउटा सिक्ने प्रक्रिया दिएको छ। कोही मानिसले पनि एकै पटक सिक्दैन र एकै पटक ठूलो तहमा पुग्दैन। त्यहाँ उसले तहहरू बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। त्यहाँ दिन प्रतिदिन, महिनौ वा वर्षौं लगाउनु पर्ने आवश्यकता पनि हुन्छ। यो नै सिकाइको प्रक्रिया हो। त्यही कुरा नै पाउलले बताएका छन्। र अर्को कुरो, आफ्नो स्थान पनि थाहा गर्नुपर्छ। पाउलले भन्दछन्, कसरी होचिन र कसरी बढ्न म जान्दछु। पाउलले आफ्नो स्थान थाहा गरेकोले उनले सबै कुरा सकारात्मक देख्न र सबै कुरामा सन्तुष्ट हुन सिकेका थिए, किनकि उनी सबै कुराहरूमा प्रभुबाट निर्देशित थिए। त्यो निर्देशनले उनलाई परिस्थितिको दास बन्नदेखि जोगाउँदथ्यो। तर यो सबै सजिलो भने छैन। परिपूर्णतामा होस् वा भोका प्यासामा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर उनले आफ्नो अनुभवलाई व्यक्त गर्दछन्। यो एउटा पेन्डुलम घडीको स्विच जस्तै होइन, जसले कहिलेकाहीँ छुट्टै दिशा देखाउने गर्दछ, तर यो एउटै कुरामा स्थिर रहने कुरा हुन्छ। जीवनमा विभिन्न परिस्थितिहरू आउँदछन्, विभिन्न कठिनहरू परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तर त्यस्तो परिस्थितिमा पनि तपाई बिना चिन्ता निष्फिक्रीको जीवन आनन्दको महसुस गर्नुहुन्छ र तपाई हरेक कुरामा सन्तुष्टि रहन सिक्नुहुनेछ। के तपाईले सन्तुष्टि रहने रहस्य सिक्नु भएको छ? के तपाई त्यस सन्तुष्टिको स्थानमा आइपुग्नु भएको छ? वास्तवमा त्यो स्थानमा हामी पुग्न सक्छौं, तर मलाई थाहा छ त्यो सहज भने छैन, तर यो सम्भव छ। यदि हामी सिक्ने प्रक्रियालाई स्वीकार गर्दछौं र बढ्दछौं भने, यदि हामी त्यो स्थानलाई प्राप्त गर्दछौं भने, यदि हामी परमेश्वरको निर्देशनको अधीनमा रहन्छौं भने, तब मात्र हामी वास्तवमै सन्तुष्टि रहनेछौं र त्यसको प्रभाव हाम्रो जीवनमा देखिनेछ। यसको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। के तपाईँ दिनुहुन्न? पाउल साँच्चीकै सन्तुष्टि थिए। अनि तेस्रो कुरा, पाउल पूर्ण रूपमा सक्षम थिए। यहाँ पावलको भनाइलाई विचार गर्नुहोस्। उनी भन्दछन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। एउटै कुरा पनि उनले भेटाएनन् जो प्रभुमा उनले गर्न सक्दैनथे। प्रभुमा गर्न नसकिनुको कुरा केही थिएन, किनकि उनी सर्वशक्तिको स्रोतसँग जोडिएका थिए, जो परमेश्वर नै हुनुहुन्छ। उहाँ नै सबै शक्तिको स्रोत हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, अर्थात् सबैभन्दा शक्तिशाली। त्यसैले उनी भन्दछन्, ख्रिस्टद्वारा नै म सबै थोक गर्न सक्छु। उनी आफ्नो क्षमतामा भर परेका छैनन्, तर उनको क्षमता बल परमेश्वरसँगको सम्बन्धबाट आउँदथ्यो। उनले भन्न सक्छन्, म सब कुरा गर्न सक्छु जोसँग सम्पूर्ण शक्ति छ। येशू महिमामा उचालिनुभन्दा अघि उहाँले भन्नुभयो, सबै शक्ति मलाई दिइएको छ। यहाँ पाउलले व्याख्या गर्दछन्, उनको शक्ति र सामर्थ्य र क्षमता प्रभुबाट नै आउँदछ। अब हेर्नुहोस्, कसले मलाई सामर्थ्य दियो? यो सामर्थ्य ख्रिस्टबाट नै आउँदछ। म चाहिँ शक्ति ग्रहण गर्ने व्यक्ति मात्र हुँ, जसले ममा उहाँको शक्ति खनाउनुहुन्छ। क्षमता चाहिँ परमेश्वरमा पूर्ण निर्भरताको महसुसबाट आउँदछ। अर्थात् जब हामी उहाँमा पूर्ण रूपमा निर्भर हुन्छौँ, आफ्नो शक्तिमा भर नपरी उहाँको शक्तिलाई खोज्दछौँ, तब हामी उहाँबाटको शक्तिलाई महसुस गर्दछौँ। यदि अहिले हामी सक्षम छौँ भने हामी उहाँको शक्तिद्वारा छौँ। पावलको जस्तो परमेश्वरसँगको सम्बन्ध तपाईँको पनि हुनुपर्दछ मित्र। तब तपाईँ पूर्ण रूपले सक्षम बन्न सक्नुहुन्छ। पावलको अनुभवले हामीलाई सिकाए जस्तै त्यही सन्तुष्टि र आनन्दले तपाईँलाई कुरिरहेको छ। त्यो आनन्द र सन्तुष्टिको लागि तपाईँ परमेश्वरको घनिष्ठ सम्बन्धमा हुन आवश्यक छ। त्यो सम्बन्ध तपाईँले सुरु गर्न आवश्यक छ। यस्तो प्रकारको असरलाई तपाईँले आफ्नो जीवनमा महसुस गर्नुहुने छैन जबसम्म तपाईँ पावल हिँडेको मार्गमा हिँड्नुहुन्न। यदि तपाईँको सम्बन्ध परमेश्वरमा घनिष्ठ छ, तब मात्र तपाईँले परमेश्वरबाटको सान्त्वना, आनन्द र क्षमता प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईँ त्यो सम्बन्धको स्थानमा आइपुग्नुहुन्छ, तब मात्र तपाईँमाथि असरहरू, प्रभावहरू देखा पर्नेछन् जो मानिसको क्षमता भन्दा बाहिरको छ। त्यो सान्त्वना, क्षमता, सन्तुष्टिकरण परमेश्वरको शक्तिबाट मात्र आउँदछ।
जीवनको रोटी, जीवनको रोटी।